Thank you so much.
Thank you so much.
नमस्कार, धन्यवाद।
धन्यवाद।
अब हामी पहिला सेनिटाइजर लगाउँछौँ, किनभने बेला यस्तो छ, सबै कुरा विचार गरेर परिस्थिति अनुसार हामीले गर्नुपर्छ।
विशेष गरी हस्
बाबुलाई पनि खै आहा, ल हात सफा गर ल।
यसरी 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 मिचेर
हो, good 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 good.
मिचेर यसरी टक्क लाउनु पर्यो।
यसरी यसरी, ए ल, हो ल, अब हामी सुरक्षित भयौँ होइन।
यसरी
ल हामी सुरु गर्छौँ, ल
ल सुरु गरौँ।
विशेष गरी चाहिँ गीत सङ्गीतको क्षेत्रमा चाहिँ नारायण गोपाल पछाडि चाहिँ एम बराल भनेर चिनिँदै आइएको छ होइन।
सुरु गरौँ। हजुर
आज हामीहरू चाहिँ त्यस्तो स्रष्टा अनि चाहिँ गायकसँग छौँ जुन विशेष गरी धेरै दर्शक श्रोताहरूले पनि खोज्दै आउनु भएको थियो, खासै मिडियामा आउनुहुन्न र आज चाहिँ मिडियामा आउनुभएको छ।
हजुर हजुर
साथसाथमा चाहिँ तपाईँको साथमा नयाँ प्रतिभा पनि हुनुहुन्छ जुन विगतमा जुन तपाईँको पालामा गीत सङ्गीतहरू चल्दै आएका थिए, जसरी चल्दै आएको थियो र अहिले चाहिँ जुन पछिल्लो समयमा नयाँ पिँढीहरू विशेष गरी चाहिँ नयाँ बाल प्रतिभाहरू, साना बाल प्रतिभाहरू आइराख्दाखेरि चाहिँ के कस्तो भएको छ, सुरुमा चाहिँ तपाईँको जिन्दगीसँग हामीहरू जानेछौँ।
हजुर
आज यी सबै कुराकानीमा कुराकानी गर्ने क्रममा चाहिँ विशेष गरी चाहिँ आज हामीहरू एम बराल चाहिँ के कसरी आयो गीत सङ्गीतको फिल्डमा भन्ने सुरुवात गर्छौँ सर।
हजुर। विशेष गरी आज एकदम बाल प्रतिभा सचिन बाबु अहिलेको आकर्षणको केन्द्र होइन।
हजुर
र अघि तपाईँले एउटा प्रश्न गर्नुभयो, तपाईँ धेरै मिडियामा आउनुहुन्न भनेर भन्नुहुन्छ, तर म पनि आकर्षण भएको व्यक्तिसँग आकर्षण थपेर आउने एउटा यो आज जुर्यो होइन।
हजुर हजुर
विशेष गरी अब धेरै मिडियाकर्मीहरू तपाईँहरू हुनुहुन्छ, तर अब यस्तो एउटा परिस्थितिमा पनि एउटा राष्ट्रिय, अहिले राष्ट्रिय एउटा प्रतिभा भनौँ न होइन, उहाँको बुवा यहाँ हुनुहुन्छ तेजेन्द्र भाइ। बडा खुसी लाग्यो। यो बाबुलाई मैले धेरैदेखि अगाडिदेखि याद गरिरहेको थिएँ र बहुप्रतिभाशाली बाबु रहेछ, बडा खुसी लागेको छ। उसको सायद भविष्य मैले एउटा सुनिश्चित देखाएको छु। र अब मेरो विषयको कुरा सोध्नुभयो होला, अब लामो हुन्छ यो कथा, फेरि धेरै लामो हुनसक्छ, तर छोटकरीमा भन्न चाहन्छु म।
हजुर, सुरुवातदेखिका तपाईँको चाहिँ हामी जान चाहन्छौँ अनि सर्टकटमा।
मैले 2045 सालदेखि रेडियो नेपालमाबाट सुरु गरेँ हो र भोइस टेस्ट दिनु पर्थ्यो त्यतिखेर।
हजुर
भोइस टेस्ट मैले पास गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ नि अब ताल पनि हामीले रूपा ताल, बेगनास ताल होइन, ताल चाहिँ एक ताल, दुई ताल, तिन तालमा, झपताल होइन, रूपक तालमा हामीले दिनु पर्थ्यो।
हो
र त्यो समयमा मैले भोइस टेस्ट पास गरेँ, ग श्रेणीको भएँ र ग श्रेणी भएपछि 2048 सालमा दोस्रो पुरस्कार पाएँ अधिराज्यव्यापी आधुनिक गीत सम्मेलनमा। र 48 सालमा दोस्रो, 49 सालमा पहिलो पुरस्कार प्राप्त भयो। दिनेश सुब्बाको सङ्गीत र वीरेन्द्र राईको रचना थियो। र मेरो त्यो एउटा कसरी जुड्दै आयो मेरो भाग्य भन्दाखेरि चाहिँ फर्स्ट प्राइज पनि भयो, क श्रेणीको पनि भएँ। र अब मलाई एउटा केही यिनीहरू जस्तो आज भनौँ न होइन, बच्चाहरू जस्तो मलाई पनि एउटा केही रहर थियो, बच्चै थिएँ म पनि त्यतिखेर, मलाई रहर थियो कि एउटा देशव्यापी रूपमा आफूलाई एउटा चिन्न बुझ्न एकदमै जनताले चिनोस् भनेर मलाई ठुलो एउटा धोको थियो। र मैले फर्स्ट रेकर्डिङ एउटा गरेँ दीप श्रेष्ठको सङ्गीतमा, सागरभन्दा पनि गहिरो प्रीत भइदियो, त्यो गीतहरू सायद तपाईँहरूलाई थाहा छैन होला, त्यो नर्मल्ली त्यो चल्यो।
हो
र त्यसपछि मेरो भाग्यमा मलाई जुन सङ्गीतकार जोडेको थियो दिनेश सुब्बा, बादलु घुम्टोली लाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, यो गीत एक टुक्रा यहाँहरूको लागि सुनाउँछु, किनभने मिडियाकर्मी साथीहरूलाई आज सचिनलाई पनि केही कुराहरू होइन,
सुरुमा चाहिँ गाइदिनुहोस् सर।
सिक्ने मौका हुन्छ।
प्रतिभालाई कमसेकम जान्ने बुझ्ने अवसर हुन्छ, प्राप्त हुन्छ भनेर बाबुको लागि र दर्शकको लागि पनि। मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई।
तिमीलाई सम्झिँदा।
यति छिटो टिप्दो रहेछ मलाई अचम्म लाग्यो है। अनि धेरै सार्प माइन्डको रहेछ।
सर यो हो
अनि त्यसमा अरू जोड्ने कि फेरि लामो होला भनेर।
ठिक छ, ठिक छ सर। जुन त्यस पछाडि चाहिँ तपाईँ गीत सङ्गीतमा चाहिँ धेरै योगदान गर्नुभयो होइन, योगदान पछाडि चाहिँ अमेरिका जानुभयो होइन?
हजुर, अमेरिका म विशेष गरी म बस्नको लागि त कहिले पनि गइनँ। एउटा मेरो के थियो भने त्यतिखेर चाहिँ रेस्टुरेन्ट सञ्चालन थियो र त्यो एक वर्ष मैले त्यहाँ गजल गीत गजल मैले गरेको थिएँ र आफै सेयर पनि थिएँ, त्यस कारण म एक वर्ष त्यहाँ बसेँ हो।
हजुर।
र बाँकी चाहिँ म प्रोग्राममा जान्छु, अहिले पनि जान्छु। अस्ति भर्खरै गएर प्रोग्रामहरू हल्का यो लकडाउनभित्रको प्रोग्राम पनि गरेर आएँ। तर स्थायी रूपमा म नेपालमै छु, नेपाली भएर नै बस्नेछु।
तर विशेष गरी धेरै चर्चामा आइसकेपछि, धेरै चलिसकेपछि कलाकारहरू अमेरिकामा गएर हराउनुको कारण चाहिँ के होला सर?
होइन, यो पर्सनल कुरा हो, अब त्यो हराउनु म चाहिँ हराएको छैन होइन, तर के भन्दाखेरि चाहिँ नि होइन, प्रतिभा जहाँ बसेर पनि प्रतिभाले आफ्नो प्रतिभा देखाउन सक्छ, किनभने ग्लोबल एउटा जिन्दगी भइसकेको छ, ग्लोबल एउटा संसार भइसकेको छ, प्रतिभाहरू जहाँ बसेर पनि गर्न सकिन्छ हेर्नुहोस् होइन। त्यो कुरामा हो, प्रतिभाले एउटा प्रस्फुटन हुनको लागि सायद सचिन पनि उता थियो भने सचिनले त्यहाँबाट बसेर पनि काम गर्न सक्थ्यो होइन। तर अब कुनै आफ्नो प्राइभेसी कुराहरूमा, अब आफ्नो लगायत पछि छोराछोरीको कुरा पनि हुन सक्छन्, आफ्नो आर्थिक उन्नतिको लागि पनि हुनसक्छ। हरेक कुराले गर्दाखेरि अमेरिका आकर्षण भएको पनि हुनसक्छ, त्यहाँ एउटा राम्रो माहौल पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
ठिक छ सर, जुन अहिले पछिल्लो समयका यी नयाँ प्रतिभाहरू आइराख्दाखेरि जुन सचिन परियारलाई तपाईँ कहिलेदेखि र के कसरी चिन्दै आउनु भएको छ?
होइन, उसको बारेमा मैले एकदमै एउटा खोजीमूलक उसको घरमै गएर होइन, भाइहरूको घरमै गएर एउटा त्यो मैले भिडियो पनि हेरेको थिएँ। मैले अमेरिकामै बढी उसलाई मैले त्यहाँ चाहिँ अमेरिकाबाट चिनेँ। मैले एकजना बुवा, मैले अघि पनि भनिहालेँ, बुवा एकदमै 87-88 वर्षको हुनुहुन्थ्यो। एभ्रिडे त्यो चाहिँ नि इन्द्रेणी कार्यक्रम हेर्नुहुन्थ्यो। कृष्ण कणेल भाइलाई म एकदम राम्रो चिन्दछु र त्यो कार्यक्रममा यो बाबु आएको रहेछ, भाइलाई पनि देखाएको थिएँ मैले। र अहिलेको एकदम हटकेक रे भनेर उसको त्यो दर्शन के रे बाबु त्यो भन्दै त के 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 उसले उसको एउटा हिट छ नि, एउटा के अरे वर्ड्स के छ हजुर भनेर ए भन्दै
के छ हजुर भन्ने होला? हो त, भनिदिनुहोस् न एकचोटि सचिन बाबुले।
के छ हजुर?
ठिक छ हजुर, हजुरको के छ नि?
के छ हजुर?
ठिक छ हजुर, हजुरको के छ?
ठिक छ हजुर।
मेरो पेन ठिक छ हजुर।
यो छ।
जुन यो शब्दले चाहिँ तपाईँलाई धेरै प्रभावित पार्यो होइन त?
यो शब्दले र एउटा सानो बाबु उसको चाहिँ नि एउटा आर्थिक उन्नतिको लागि यो क्षेत्रमा भनौँ न एउटा स्थापित नाम बन्न सक्छ, भोलि गएर पारिवारिक पृष्ठभूमि राम्रो हुनसक्छ होइन। अहिले उहाँ भाइले धेरै कुराहरू गर्नुहोला, दुःख सुखका कुराहरू धेरै कुराहरू आउन सक्छन् होला, तर प्रतिभा कुनै कुनै ठाउँबाट पनि निस्कन सक्छ होइन। चाहे त्यो देशको हाम्रो पूर्वमा होस् पश्चिममा होस्, प्रतिभा प्रतिभा नै रहन्छ।
तर यो प्रतिभा भन्दै गर्दाखेरि चाहिँ धेरै चाहिँ चर्चित कलाकारहरूले चाहिँ जुन यो भाइरलको शब्दहरू प्रयोग गर्नुभएको छ, भाइरल चाहिँ 2-4 दिनसम्म आउँछ अनि चाहिँ हराउँछ भन्ने खालको कुरा गरिराख्नु भएको छ। तपाईँ चाहिँ जुन यति गीत सङ्गीतमा चाहिँ यति धेरै योगदान गर्नुभएको छ, यति पुरानो मान्छे, के भन्नुहुन्छ हजुरले चाहिँ?
हजुर, होइन मलाई के लाग्छ त्यतिखेरको भाइरल चाहिँ अब रेडियो नेपाल थियो होला होइन, भाइरलै हो त्यो पनि। अब धेरैले सुनिनु, धेरैले बुझिनु र धेरै देखिनु उहाँ भनेको पनि त्यो भाइरल नै हो। त्यतिखेर हामी धेरै सुनिएको हो, आवाज धेरै सुनेपछि त्यो पनि भाइरल नै हो।
अनुहार नदेखे पनि आवाज धेरै सुनिन्छ।
आवाज छैन, इमेजिनेसन हुन्थ्यो त्यतिखेर चाहिँ नि एक किसिमको त्यो भाइरल नै हो।
तर एम सर कसरी हेरिन्छ भने विगतमा चाहिँ एउटा गीत चाहिँ कुनै एकदम जीवन मरण भन्नाले एउटा लाइफ टाइमसम्म पनि त्यसको महत्त्व हुन्छ होइन, अलिकति गहन तरिकाले रचिएको हुन्छ।
हजुर,
अहिले चाहिँ 2-4 दिनको लागि चल्यो, त्यसपछि नचल्ने, हराएर जाने भन्ने त्यस्ता गीतहरू नै आएका छन् भन्ने पनि त मान्छेहरूले आलोचना गर्छ नि। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ विगतको देखिको सङ्गीत र अहिलेको सङ्गीतमा के फरक पाउनुहुन्छ?
अब यो समयको माग हो होइन। यो रङ्गिन सङ्गीत दुनियाँ छ अहिले। यो दुनियाँ चाहिँ कस्तो कलरफुल टाइपको छ। तपाईँको कसैलाई रातो मनपर्छ, कसैलाई कालो मनपर्छ, कसैलाई व्हाइट मनपर्छ, कसैलाई के मनपर्छ। यो रङ्गिन सङ्गीत रङ्गिन दुनियाँ छ अहिले होइन। त्यतिखेर चाहिँ एउटा दुनियाँ कस्तो थियो भने एक किसिमको दुःख गरेर कसरी अगाडि नाम कमाउने, दुःखै मात्रै बढी थियो होइन। भन्दाखेरि आज एउटा इन्सपायर पनि होस् न, कमसेकम उसलाई सानै छ ऊ त, उसले त केही बुझेकै छैन। तर अब हामीले एउटा प्रतिभालाई जोगाउनुको लागि, संरक्षण गर्नको लागि एउटा रङ्गिन दुनियाँ मात्रै होइन, उसको लागि विभिन्न किसिमका भोलि गएर अप्ठ्याराहरू आउन सक्छन्, विभिन्न परिस्थितिहरू सिर्जना आउन सक्छ। त्यतिखेर उसलाई के गर्ने त? त्यतिखेर ऊ भाइरल छ होइन। त्यो समयको लागि अहिले उचित एउटा उसको लागि शिक्षा दीक्षादेखि लिएर हरेक किसिमको संस्कार र नेपाली कलाप्रतिको मोहलाई अझ झन् बढाउनको लागि उसलाई कसरी चाहिँ उसलाई दायित्व वहन गर्ने भन्ने कुरा उसलाई हामीले बढी दिनुपर्छ जस्तो लाग्छ।
भनेपछि अहिलेको गीत सङ्गीत चाहिँ समयको माग हो कि अब के होला, अथवा विगतभन्दा अलिक सस्तो बन्न थाल्यो हो?
अनि तपाईँको भनाइ मैले बुझेँ, कालजयी गीत कुरा गर्नुभयो होला अक्सर।
हजुर, हजुर, हो।
अब त्यो समय म एउटा भाग्यमानी एउटा कलाकार, किन भन्दाखेरि मैले हजुर हजुर स्वर्णिम टाइममा मैले गीत गाएको हो, एउटा गोल्डन टाइम हो।
जस्तो तपाईँको गीत आज पनि त त्यत्तिकै लोकप्रिय छन् नि त मान्छेहरूको।
त्यो गोल्डन टाइममा दर्शकको मन जित्न सकेँ, आज हरेक नेपालीको मनमा बस्न सकेको छु। त्यो समय नै त्यस्तो थियो। त्यो समयमा उब्जेका चिजहरू, यो एन्सर तपाईँलाई दिन्छु, ती उब्जेका चिजहरू यति सिन्चित थिए, यति चाहिँ नि मलजल थियो। मलजल गर्दाखेरि त्यो एउटा बिरुवा पनि एउटा हराभरा भएर निस्किने एउटा बिरुवा थियो होइन। त्यो बिरुवा पनि सधैँभरि एउटा बाँच्ने खालको एउटा बिरुवाको रूपमा म हेर्दछु। किनभने म मात्रै होइन, धेरै त्यस्ता समयका गायक गायिकाहरू हुनुहुन्छ, कालजयी गीतहरू गाउने अग्रजहरू हुनुहुन्छ, मेरा समकालीन साथीहरू हुनुहुन्छ। त्यो समयको एउटा त्यो समय नै थियो। त्यो एउटा रङ्गिन दुनियाँभन्दा पनि एउटा किसिमको केही गर्छु भन्ने एउटा व्यक्तिले गर्दाखेरि, राम्रो काम गर्दाखेरि त्यसको चाहिँ एउटा भनौँ तपाईँको एन्सरमा चाहिँ एउटा लङ लिभ हुने एउटा किसिमको उसको प्रतिभा जहिले पनि त्यो अटल रहने जस्तो मैले सम्भावना।
अनि तेजेन्द्र दाई के भन्न चाहनुहुन्छ नि, चर्चित कलाकारसँग सँगै बसेर होइन केही कुराहरू सेयर गर्न पाउनु भएको छ, कसरी लिनु?
मैले चाहिँ एकदम यसमा चाहिँ त अब कसरी लिने भन्ने कुरो त अब एकदम खुसीकै महसुस हुन्छ मलाई पनि, किनभने अब मेरो छोरा होइन अब भर्खर एउटा कपिला हो फुल्दै गरेको, कपिलामा छ होइन, अब कपिला हो मेरो छोरा सचिन होइन।
अति च्यानल।
अब लगायत एम बराल सरसँग यसरी बसिन्छ, हामी चाहिँ कुरा गरिन्छ भनेर त मैले सोचेकै थिएन होइन।
Thank you sir.
नसोचेकोमा पनि अब चाहिँ हुन्छ, हामी कलाकारिता क्षेत्रमा अब मान्छे अब झ्याप्पै भेट हुनपर्छ भन्नु पनि छैन, बिस्तारै बिस्तारै हुन्छ होइन। तर भेट्दै गर्दा उहाँको गीत यो गीत हो है मेरो भन्दाखेरि नि म उहाँको यही मैले चाहिँ यही निष्ठुरेले छोडेर गइहाली भन्ने गीत चाहिँ मैले त्यति आउन्न होइन, मैले त्यही भएर अघि नै
जुन सबैभन्दा बढी गीत चाहिँ कुन सुन्नुभएको थियो हजुरले उहाँको? थोरै गाइदिनुहोस् न तपाईँले उहाँको गीत,
Try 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 गर
सुनौँ होइन, मलाई त्यति आउँदैन, त्यही भएर उहाँकै मुखबाट सुन्न पाएँ अझै क्लियर रूपमा भन्ने मलाई एकदम त्यो छ फेरि
थोरै थोरै ट्राई गरिदिनुहोस् न,
तपाईँले चाहिँ साथ मात्रै दिने,
हो, म साथ दिने
सधैँ पहिला रेडियोबाट सुनेको गीत चाहिँ अहिले प्रत्यक्ष उहाँले गाउँदा चाहिँ अझ
थोरै ट्राई गर्नु न एकचोटि,
कस्तो फरक छ त, अझ राम्रो उहाँले गाउँदा अझै राम्रो होला अहिले होइन
राम्रो हुन्छ भन्ने।
तर तपाईँ एउटा
बाटै रहेछ भाइ।
भन्ने होइन।
सुरु गर्नु भन्नाले अडियन्सले चाहेका छन् कि।
मैले चाहिँ उहाँको पुरै शब्दहरू होइन मैले सुन्थेँ, अब उतिखेर अब पहिल्यै हो भनौँ 10-15 वर्षै अगाडि कुरो होइन मैले सुनेको।
अगाडि
अब क्यासेट बजाएर कानमा त्यो लिड लाएर त्यो हाम्रो चाहिँ टेप पनि त्यतिखेरको वाकम्यान भन्थ्यो होइन, तिनीहरू लाएर
हो, अडियो क्यासेट
फेरि तेजेन्द्र दाइले गीत गाउँदा फेरि कतै उहाँ स्वयं उहाँले गाउनुभएको छ, अलिकति नमिल्दा खल्लो सुनिन सक्छ,
अडियो क्यासेटमा सुनेका गीत त्यो भएर मैले उहाँलाई नै एकदम तपाईँले सही कुरो गर्नुभयो, उहाँलाई नै
गाइदिनुहोस्, उहाँको
होइन
ल सुरु गरौँ।
गाउनु भयो भने साथ चाहिँ मैले पनि लिने, अब लगायत मैले भन्दा धेरै सचिनले नै साथ
सिकोस्, केही कुराहरू सिकोस्।
जहिले पनि समय सान्दर्भिक भइरहने गीत हो
केही कुरा सिकोस् भनेर पनि मैले एकदम
होइन,
दाइको त्यो गीत त।
ठिक छ,
अब मैले विशेष गरी यो मिडियाकर्मी साथीहरू अहिले यत्रो हुनुहुन्छ, मेरो साथी नवीन बुढाथोकीजीको यो हामी यो क्लबमा छौँ र आजको एउटा यो कार्यक्रम पनि थियो, एउटा आमाको यो काख होइन, नानी, हाम्रो नानी के अरे नितिशा बुढाथोकी तिमीले आज अभिनय गरेकी छिन्, उसलाई पनि बधाई शुभकामना आशीर्वाद छ, नवीनजीलाई पनि धेरै धेरै शुभकामना छ।
काग प्यारो छ नीति
र यो गीत चाहिँ किन आज सचिनको लागि मैले गाउनुपर्छ भन्दाखेरि चाहिँ नि उसले नेपाली सुगम सङ्गीत अझ बुझोस्, किनभने जति ऊ बसेको एरिया भनेको जस्तो त्यो कुरा गर्दा लोक सङ्गीतको बढी होइन एक किसिमको दखल पुगेको एरिया हो।
भएको ठाउँ
मेरो सम्मान छ लोक सङ्गीतलाई, मेरो धेरै धेरै सम्मान छ, म सबै स्रष्टाहरूलाई चिन्दछु, तर विशेष गरी सुगम सङ्गीतको उनीहरूको एज नै के भन्नु, अब उसले बुझ्ने एज नै छैन, तर पनि उसलाई पनि एउटा दुइटा गीतहरू ओहो अङ्कलले गाएको रहेछ भन्ने कुराहरू थाहा होस् भन्ने हिसाबले म प्रस्तुत गर्छु।
इन फ्युचर
अब एउटा गीत चाहिँ मैले चलचित्र अल्लानेमा गाएको थिएँ, यो गीत थियो मायाले यसरी मार्यो लौननी भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथुल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार।
कसैको प्यार अल्झिएको छ।
कस्तो छिटो टिप दिने भनेर कि।
ठिक छ। सचिन बाबु, आज यति ठुलो मान्छेसँग सँगै बस्नु भएको छ, हजुरलाई कस्तो लागिरहेछ?
हजुर। राम्रो।
राम्रो लागिरहेछ? के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर।
उहाँलाई के भन्नुहुन्छ? के भन्नुहुन्छ उहाँलाई चाहिँ सँगै बस्नु भएको छ होइन, भविष्यमा चाहिँ मलाई पनि अगाडि बढाइदिनु होला भन्नुहुन्छ? के भन्नुहुन्छ भन्नु आफैले?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि फेरि मलाई भविष्यमा ठुलो मान्छे
होला भन्दै
बनाउनको लागि साथ दिनु होला।
बनाउनु होला,
भन्न चाहन्छु।
बनाउनको लागि साथ दिनु होला।
सहयोग गर्नु होला होइन त?
ठिक छ, ठिक छ, सानो गीत गाइदिनुहोस् न उहाँलाई, गीत गाएर सुनाइदिनु।
ल
हजुरको
एक्लो पारेर हो माया मारेर
ल
अर्को लोकगीत पनि गाइदिनु।
छाडेर
सरेर गइहाली
हेर्दा हेर्दै अर्कैकी भइहाले।
कैको भइहाली, एक्लो पारेर हो माया मारेर।
यसरी सर जस्तो हरेक कलाकारको आफ्नो विशेषता हुन्छ क्या, अब सबैले सबैको क्यारेक्टर निभाउनु त पर्छ।
हजुर
कोही चाहिँ एक्सन ओरिएन्टेड हुन्छ, कोही डान्सप्रति रुचि होला। बाबुको चाहिँ धेरैले अब लवज अथवा एक्सनको प्रशंसा गर्छन् होइन, कोहीले एक्सप्रेसनको पनि प्रशंसा गर्ला। त हजुरलाई चाहिँ मन परेको बाबुको चाहिँ के बढी मनपर्छ बढी?
होइन, ऊ चाहिँ उसको कमन सेन्स जुन छ नि एकदम छिटो सार्प माइन्डेड छ उसको।
हजुर
उसले धेरै मलाई लाग्छ है, अब गीत सङ्गीतको कुरा मात्रै नगरौँ यतिखेर होइन, हामीले एक्टिङको कुरा मात्रै नगरौँ, उसले पढ्यो भने धेरै राम्रो पढ्न सक्छ।
हजुर हजुर
उसको त्यो जुन सार्प माइन्डेड छ होइन, उसले एकदम छिटो टिपिहाल्छ। उसले भोलि गएर डक्टर पनि हुनसक्छ, इन्जिनियर पनि हुनसक्छ होइन, गीत सङ्गीतको बादशाह पनि हुनसक्छ।
ए
मैले चाहिँ उसलाई बहुप्रतिभाशाली देखेँ, एकदम मेमोरी पावर एकदम हाई हाई छ र छिटो टिप्ने दिमागको रहेछ।
मेमोरी चाहिँ एकदम पावर चाहिँ हाई छ।
अनि उसले सबै कुराहरू बुझ्ने, ऊ त अलिकति वकालत गर्दाखेरि पनि अलिकति ठुलै मान्छे जस्तो वकालत गर्छ, यहाँ हेर्दाखेरि त्यसो लाग्यो मलाई होइन।
हो।
सो यो उसको लागि चाहिँ मेरो तर्फबाट होइन एउटा प्रे के गर्न चाहन्छु भने कुनै पनि बेलामा केही सहयोग समर्थन चाहिन्छ भने म पनि तयार छु एकदमै एकदमै एकदमै।
हजुर, चेला मानेर सहयोग गर्न चाहनुहुन्छ?
र उसको एउटा सुखद भविष्य, एउटा सानो बाबु हो, एउटा गाउँठाउँबाट आएको, किनकि सबै हरेक सुख दुःख जिन्दगीमा बुझेर अगाडि बढ्दाखेरि उसको दिन भोलि उज्यालो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ नि उसको एउटा सुखद भविष्यको म कामना गर्न चाहन्छु। र मलाई अहिले कस्तो फिल भइरहेछ भने यो छिट्टो टिप्ने बानी चाहिँ धेरै कलाकारहरूको हुँदैन, किनभने मैले पनि म छिटो जस्तो 10 मिनटमा मैले कति फिल्मको गीतहरू गाएको, जस्तो माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, ए दुनियाँको डर छैन मलाई, ए भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै, यो गीतहरू पनि थिएँ होइन।
हुँदैन हो।
त्यो छिटो टिप्न सक्ने उसको त्यो एउटा प्रतिभा देखेको छु।
हजुर,
र भोलि गएर तेजेन्द्रजीलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने उसलाई चाहिँ नि हरेक क्षेत्रमा तपाईँले अगाडि बढ्नको लागि मैले इभन गीत सङ्गीत क्षेत्र र यो एक्टिङको क्षेत्र मात्रै भनेको छैन, चलचित्रको क्षेत्र मात्रै भनिरहेको छुइनँ कि, तर उसको हरेक कुरा एक्टिभिटिज देख्दाखेरि भोलि गएर एउटा राजनेता पनि हुने लक्षण देखिरहेको छु मैले।
ए हजुर,
किन छिटो बसमा राख्न सक्छ उसले, एकदम सबैको कुरा सुन्ने, त्यसपछि ऊ आफ्नो डिसिजनमा चल्ने व्यक्ति रहेछ।
जहिले हात ठाडो पार्ने होइन।
अघि मेरो मोबाइल चलाइरहेको थियो, त्यसपछि एकदमै।
मास अट्र्याक्सन गर्ने पावर छ उसँग।
र अर्को चाहिँ मैले अघि मेरो मोबाइल अर्को मोबाइल चलाइरहेको थियो, अर्को उसमा बसेको थिएँ र अनि यो के नम्बर यसो डायल गरेँ, उसले डायल गरिसकेपछि अनि यो 97 के भएर कसको नम्बर आउँछ, उसको बाबाको नम्बर रहेछ क्या, त्यहाँबाट कल गरिरहेको थियो।
ए ए
र एकदम लभिङ एउटा बाबु होइन, राम्रो होस्, उसको सदैव सुख समृद्धि रहोस् र उसको प्रतिभा भोलि गएर अझ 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 नेपालदेखि मात्रै नेपाल बाहिरमा अन्तर्राष्ट्रिय स्तरमा पनि पुगोस्। धेरै धेरै म शुभकामना दिन्छु।
अहिले पछिल्लो समयमा सचिन परियार भन्दा नि सचिन परियारको ड्याडी चाहिँ एकदमै भाइरल अवस्था हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ यो विषयमा दाइलाई भन्नुहोस्।
अब त्यस्तो एकदमै त होइन होला, अब यसो बोल्दै जाँदा अब बोलीमा चाहिँ कतै मिस्टेक हुनसक्छ होइन, अब त्यही मिस्टेक बोलीले गर्दा माथि अलि धेरै माथि गइन्छ होइन। अब यो अहिले जमाना यस्तो छ, अब चाहिँ अहिले त अब कसैले केही नथाहा पाउला भन्नै परेन, एक क्लिप खिचेर हालिदियो भने सारा जनताले थाहा पाउने जमाना यस्तो आयो होइन।
हो,
अब त्यसरी गर्दा नि धेरै छिटो चर्चित नि भइन्छ र फेरि तल पनि झरिन्छ, त्यो हामीलाई थाहा छ होइन।
डाउन पनि
पछिल्लो समयमा तपाईँलाई कपी गरेर जति पनि टिकटकहरू बनेका छन् ती विषयमा के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै जे जे हुन्छ उहाँहरू हिलाकै हिलाभित्र गएर डुब्दै निस्कँदै गएर बनायो भने मैले उहाँहरूलाई केही भन्न चाहन्न।
बनाऊ।
तर धेरै कालो बनाउँदा दुःख लाग्दैन दाइ?
मलाई लाग्दैन, म त्यस्तो कालै छैन त अनि कसरी दुःख लाग्ने हो होइन?
होइन, कालो धेरै छैन तर धेरै धेरैभन्दा धेरै कालो छ भाइ।
हो धेरै त्यो गर कालो होइन कि मान्छेले त्यो दिल कालो गरेर गराउनेहरूको लागि उहाँ धेरै धन्यवाद।
मान्छे कालो भयो भने मन कालो छैन नि त।
मान्छे कालो भएन दिल सेतो सफा छ।
हाम्रो जस्तो दिल हुन सफा हुन पर्यो होइन, जे गरेर गराउँदा नि हुन्छ, केही छैन मलाई त्यसमा एकदम
के रे उसले कालो होइन कि कालो छ अरे। बाबुले भने अहिले कालो होइन कि कालो छ।
हो हो।
ल
Just joking, just kidding.
यो टिकटकमा फेरि भोलि फेरि भाइरल
तर एकपल्ट भन्दै त कालो होइन कि भन्देऊ न, भन्दै एकपल्ट अघि अङ्कललाई भनेको मलाई
झन् कालो दल्दल।
हुँदा खाँदाको अनुहार बिगारेर दाइलाई धेरै कपी गर्न खोजियो अलिक
भन्दैन। एनिवे
होइन। त्यो कसैले नि कसैलाई तल्लो लेभल स्तरमा पुऱ्याएर चाहिँ टिकटक बनाउनु भनेको त अलि चाहिँ मानवीय हनन जस्तो भयो सिधै होइन। त्यसलाई अब त्यो नगरिदिँदा नि हुन्छ भन्ने कुरो हो। अब नगरिदिनुहोस् भन्ने पनि झन् ल गरिदियो भने चाहिँ गर्नुहुन्छ, आज इन्टरभ्यूमा बस्यो भने भोलिपल्ट झन् खोल्यो कि त्यही मात्रै आउन थाल्छ।
भनेपछि सकेसम्म गरिदिनुहोस्,
अब गरिदिँदा राम्रो, अब के गर्ने त छैन।
अब चाहिँ कम होला कि भन्ने आशा होला तपाईँलाई?
मलाई कम नगरेकै राम्रो, अझै बनाउँदा मलाई राम्रो, प्लस पोइन्ट चर्चा त्यही हो
चर्चा हुन्छ होइन।
त्यही भएर जुवा काटे जस्तो होला दाइ।
होइन। जुवा यस्तै हो, जुवाको प्रशंसा नगर।
ल एनिवेज
ल आज मात्र एउटा गीत विमोचन भएको छ, आमाको काख प्यारो होइन, यो सम्बन्धी पनि थोरै केही जानकारी गराइदिनुहोस्।
हजुर आमाको काख यो सम्बन्धी अब चाहिँ आज भयो होइन। अब time for info, times for info भन्ने युट्युब च्यानलबाट आउँदो रहेछ।
Times for info. Info.
त्यो अब मलाई थाहा त भएन पहिल्यै, अब त्यो नामै याद हुँदैन, लङ नाम भएको हुनाले त्यसलाई पनि हेरिदिनु होला।
ठिक छ, ठिक छ।
आमाको काखको प्यारो
अभिनय तपाईँको पनि छ।
सचिन परियारको अभिनय, सचिन परियारकै गायकीमा यो गीत आएको छ है।
अब गायकीमा लगायत अब मेन आर्टिस्ट भनेका म र अनि सिमरन दुलाल होइन, अब हाम्रो यो नितिशा बुढाथोकी अनि लगायत सचिन परियार त उहाँ
बुढाथोकीले नि।
मेन।
मेनै हो। अब उसको।